51 52 मिनटमा चाहिँ राम्रै भुइँचालो भयो। Everyone, good morning and welcome back to another episode of PNV. So guys, अहिले चाहिँ बजिरहेछ 28 फेब्रुअरी 2025, 2 बजेर 58 मिनट जति गइरह होला। 2 बजेर 51 52 मिनटमा चाहिँ राम्रै भुइँचालो भयो। भुइँचालो जाने बित्तिकै नेट पनि डाङडुङ गयो। के भयो यस्तो? म त मस्त सुत्दै थिएँ, मस्त हल्ला गर्ला आनन्द ढुक्कले सुतेँ, हल्ला हल्ला भन्दै। के गर्नु, उठेर भाग्ने कुरो भएन राति नै। ठिक छ ठिक छ भन्दै सुतेँ। सुतेँ जब रोक्यो त्यसपछि उठेर चाहिँ टक्क बसेर यो मन मस्तिष्क मन्थन गरिरहेको छु। बाफ्रे, राम्रै सङ्ख्यामा ठुलै पो गयो त यार भन्ने चाहिँ यतिखेर चाहिँ फिल भइरहेको छ मलाई। कसो केही भएन भन्ने किसिमको। तपाईँहरू थाहा पाउनुभयो, थाहा पाउनु भने कमेन्ट गर्नु होला। So yeah, good night, thanks for watching. Good morning guys, after earthquake देख्न सक्नुहुन्छ भाइ। यो मौसम चाहिँ यस्तो छ, राम्रै गएको यार भुइँचालो। भुइँचालो जानु बित्तिकै नेट चलेन, कति म्याग्निच्युडको गयो त्यो पत्ता लगाउनै सकिनँ। केही समस्या त भएन नि खासै, त्यो चाहिँ हेर्नु पाउने हुन्छ हामीले, केही पनि भएको छैन जे। तर हल्लाउनु त धेरै धेरै हल्लाएको भएको छ भुइँचालोले, एकदम ठुलै आएको। सानो जीर्ण अवस्थाको चिजहरू त त्यसले पाक्लाक पुक्लुक पारि पनि हाल्छ। धेरै धेरै हल्लायो क्या। 18 अर्थक्विक बाहिरमा हेरिरहेको छु आज, यस्तो रहेको छ। पानी पर्छ जस्तो छ मौसम, त्यही साइड। हाम्रो भाइरल राई बाजेलाई आज पनि भेट भएको छ साथीहरू।
बोल्ने बोल्ने अब सधैँ बोल्नै पर्छ, आउँदैन।
भाइरल राई बाजेको कहाँबाट ल्याएको? भाइरल राई बाजेको चस्मा कहाँबाट ल्याएको चस्मा भाइ?
विदेशले
कहाँदेखि? इटालीबाट होइन?
इटालियन इटली बारेको भन्थ्यो।
इटलीबाट ल्याएको। आम्मामा, इटालीबाट ल्याएको चस्मा भाइरल राई बाजेको कसले पठाइदिएको चस्मा? खोजेको छ त फेरि।
क्या त?
ओहो,
ए,
यस्तो त सानो चान्चुने मान्छे होइन। हट्टेरिका माट टोक्ने, हट्टेरिका माट टोक्ने भन्नु न, भन्नु न,
म चाहन्छु मान्छे हो। भन्दिनँ।
रिसाउनु भयो र तपाईँ? रिसाउनु भयो र?
हट्टेरिका माट टोक्ने भन्नु न।
किन सानो त्यो खालको शब्दहरू मसँग आउँदैन कहिले पनि।
भनिदिनु नि त।
ए
हो,
चस्मा चाहिँ कडा छ क्या त, यो ख्याल सुहाउँदो रहेछ त है।
लाभ हाल्छ नि।
आम्मामामा, चारवटा आँखा होइन त तपाईँ? हट्टेरिकामा गोजीमै हुन्छ चस्मा तपाईँको चाहिँ।
पिसाब बढेको पनि छ।
आम्मामा, साफ गर्ने है। ओहो, भाइरल बाजे त अनि पुरै व्यवस्थाका साथ चस्मा सस्मा बोकेर हिँड्नु हुँदो रहेछ त अनि। ल ठिक छ ठिक छ।
Hey guys, good morning. Welcome to our new vlog.
म ताल भन्दै welcome.
अनि आजको भ्लगमा चाहिँ मर्निङ मर्निङ उठेर यसरी घाँस काटिँदैछ, त्यो पनि यो रुख।
भुइँचालो आयो त मैले थाहा पाइहालेँ। देखाइसक्नुहुन्छ टुप्पो, यो भर्याङ चाहिँ नदेखियोस् है, म रुखबाटै चढेको भन्ने होस् न। यता त देख्नु राख्नु भयो होला, भर्याङबाट त लागेको मात्रै हो। बाँदरलाई भर्याङ लाउनु पर्छ त पर्दैन नि। भर्याङ लगायो भने त अब त्यहीँबाट चढ्छ, म पनि त्यहीँबाट चढेको। तपाईँहरू त्यो कुरा चाहिँ पक्कै। गाइज, यो मलाई यो नयाँ घरको वायरिङमा चाहिँ एउटा प्रब्लम आयो। के प्रब्लम आयो भन्दा यसलाई चाहिँ साह्रै यहाँ ल्याउनु पर्ने यहाँनिर, त्यही भएर मैले काटकुट बनाएर ब्ल्याङ ब्लुङ निकालिसकेको अवस्था छ। किनभने यस्तो हुने भयो, यहाँनिर सिरानी हुने भयो है। एभ्रिथिङ पूर्व नै सुत्नुपर्छ भन्ने छ नि त, वास्तु अनुसार पूर्व सुत्यो भने राम्रो हुन्छ भन्ने भयो। मैले चाहिँ के सोचेर यो यहाँ वायरिङ गरिरहेको थिएँ भने यस्तो उँभो र उत्तर सुत्दाखेरि चाहिँ उत्तर सिरानी बनाउँदा सुत्ने भनेर मैले त्यो गरिरहेको थिएँ। वास्तवमा उत्तर त सुत्नै नहुने रहेछ, उत्तर पश्चिम कि दक्षिण सिरानी बनाउनु पऱ्यो कि पूर्व बनाउनु पऱ्यो। त्यो भएको हुनाले यहाँनिर सिरानी बस्दाखेरि चाहिँ के समस्या आयो भने मलाई फेरि यो छेउमै हुने भयो क्या। माछाले कहिलेकाहीँ सिका राति यताउति चलेर उठेर जुरुर डेङ्गै ठोकिएर करेन्ट लगाएर हात छत्ते कहाँ पुगेर लागेर सकियो भने समस्या पर्छ हो। त्यो भएर चाहिँ अब यहाँनिर चाहिँ यसलाई ट्याक्क राखिदिनु पर्ने राख्ने सोचिरहेको छु म माथि यो एउटा थपेर यति गरिसकेपछि अलिकति सेफ हुन्छ भनेर यसलाई साइरहेको छु है त। फाइनली हाम्रो प्रज्वल भाइ चाहिँ अब जिन्दगीमा अब पहिलोचोटि डोको बोकिरहेको छ। बिहानै कोचिङ गएर आयो, त्यसपछि डोको बोकेर कामतिर लागिसकेको छ। आज राति धुम्मिएको थियो, भूकम्प आयो, सबैलाई डराएर गयो, सब मान्छेहरू जुरुक जुरुक उठे भागे। ओहो ए मेरो भित्ता मेरो भित्ता भन्दाखेरि पक्रियो, मेरो भित्ता मेरो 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 भित्ता मेरो मेरो भित्ता मेरो भित्ता गरे होला कतिले त। अब बुढापाकाको भनाइ पनि छ नि त त्यो, अब भूकम्प आउँदाखेरि भित्ता पक्रेर मेरो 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 घर झ्याप्पै भित्ता पक्रेर घर लड्दैन भन्थ्यो। अब बुढापाकाको भनाइहरू छ, तपाईँहरू सुन्नुभएकै होला, कतिले त्यो पनि गऱ्यो होला। म चाहिँ आनन्द मस्त सुतेँ। त्यही भूकम्प आएपछि मैले भिडियो स्टार्ट गरेको थिएँ आज राति मस्त निन्द्रामा। यार यस्तो समस्या तनावग्रस्त यो कोलाहल यो स्थिति सिर्जना भएको थियो। यो अब प्राकृतिक प्रकोपलाई कसले के गर्न सक्छ। दिन धुम्मिएको थियो, भूकम्प आयो, अब घाम लाग्यो, अब भूकम्प आउँदैन किनभने पानी पर्नै सकेको थिएन क्या यता चाहिँ। अब अरूतिर म जान्दिनँ, हाम्रो ठाउँको हाम्रो परिवेशको कुरा गर्दा चाहिँ त्यस्तो भएको थियो।
खोइ त अब यो बिहानभरि मस्त धुम्मिएको थियो, अब घाम लाग्दियो, सनसेट हुने बेलामा घाम लाग्दियो है। यस्तो भइसकेपछि अब के हो, पानी खासै आउँछ जस्तो लाग्ने, हिजो आउँछ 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 हौ पानी आइहाल्छ नि यार भनेको, के को पानी आउँछ, आउँदैन, अझै कति दिन पानी आउँदैन। त्यो विषयमा चाहिँ अब सब क्लाइमेट चेन्जले गर्दा क्या धुवाँ धुलो वातावरण यस्तो प्रदूषण छ। यो हाम्रै ठाउँतिर पनि हेर्नु न, यो सब पारी पारी यो सबै प्रदूषण हो यो, एकदम प्रदूषण। यो सहरतिर त भव्य प्रदूषण भइहाल्छ, यता पनि पो यस्तो प्रदूषण छ। यो गाउँघरमा पनि एकचोटि पानी आयो भने चाहिँ यो हावामा उडिरहेका धुलाका कणहरू सब माटोमा मिल्छ, त्यसपछि एकदम नेचुरल एकदम यस्तो दामी मौसम हुन्छ नि यो। अब एकचोटि सर्र पानी आइसकेपछि धुलो धुवाँ यस्तो छ, यो असोजदेखिको पानी नआएको यो सब टक्क माटोमा मिल्दा चाहिँ एकदम चकना बन्छ यो मौसम चाहिँ। त्यो सबैलाई थाहा छँदैछ। अनि मैले अघि पनि देखाएको थिएँ नि तपाईँहरूलाई, एउटा मैले हालिदिएको छु। What's up guys, what are you doing right now, please comment on below. आज रातिको भूकम्पले के कस्तो क्षति गर्यो, तपाईँहरूलाई कतिको डर छ कि बा आज पनि भूकम्प आउने हो भनेर। Stay safe guys, thanks for watching. Boom गरेर एउटा टिकटकमा स्टोरीमा भिडियो हालिरहेको छु, गएर हेरेर रियाक्ट हान्नु होला है त। यहाँ चाहिँ मैले यहाँ यसलाई यहाँ माथि सारिदिएँ, यहाँ थियो। यहाँ सुत्दाखेरि चाहिँ त्यहाँनिर के हुने भयो भने यसरी हात चलाइन्छ, कहिले कहिले यता पल्टिन्छ होइन, के हुन्छ कसो हुन्छ त्यो बेला अनि जम्मा ठोकिन सक्छ, करेन्ट लाग्न सक्छ भनेर चाहिँ यहाँ माथि सारिदिइसकेपछि अब यो चाहिँ ठिक भयो नि त। त्यति भए चाहिँ करेन्ट नलाग्ने हुन्छ, त्यो भएर माथि सार्दै आओ। खाजा खाएको चम्ची एउटा मात्रै मारेको छु। त्यस्तो छ साथीहरू, यो भुइँचालो भूकम्प भन्ने कुरा चाहिँ अब प्राकृतिक प्रकोप खासै अब त्यो गर्न पनि सकिँदैन। सिन्धुपाल्चोकको भैरव कुण्ड कि के कुण्ड, दुधकुण्ड भन्ने ठाउँबाट चाहिँ केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको भुइँचालो भूकम्प आएको थियो। मैले पनि महसुस गरेँ, धेरै नै महसुस गरेको अवस्था छ यो भुइँचालो चाहिँ। त्यस्तै छ। फ्रम सुन्तलाको बोट, म चाहिँ सुन्तला टिपिरहेको छु। के भयो आवाज? म चाहिँ सुन्तला टिपिरहेको छु। सकियो, चारवटा जति भेटियो। बोटैभरि चार्दा पनि अब तिनवटा चारवटा सुन्तला भेटिराखिएको छ। यहाँ तल एक दुईवटा छ। लगभग लगभग सुन्तला खाने दिनहरू पनि गए। पैसा भए त सुन्तला कति हो कति, आफ्नै बारीको आफैले फलाएको भन्ने कुराहरू चाहिँ अब छैन, सकियो भनौँ न, त्यो चाहिँ कुरा हो। Sunset right now, this is a sunset, this is a तोरी, त्यहाँ छ तोरीहरू, त्यता छ अब बारीहरू, मस्त फुलिरहेको छ ठाउँ ठाउँ कहीँ होइन, यस्तो छ। This is a sunset है त। यहाँ छ केरा, यहाँ पनि छ केरा। अब यो बर्खा लागेपछि चाहिँ मौलाउँछ, अहिले त त्यति मौलाउँदैन, हिउँदामा खासै फस्टाउँदैन। यो उहिले पसाएको केरा तपाईँलाई मैले देखाएको थिएँ नि यो 5-6 महिना अगाडि भिडियोमा, अहिलेसम्म पनि त्यस्तै छ। अब 2-3 महिनामा फेरि हल्लाले भनेर खाने भइहाल्छ, त्यस्तो हुन्छ। I'm so with you. बाँदर देख्न सक्नुहुन्छ, यता बाँदर पाउँदैन, यसले गफ मात्रै लाउँछ भन्ने सोचिराख्नु भएको पनि हुनसक्छ तपाईँहरूले होइन। यिनीहरूले गर्दा चाहिँ अब मान्छेहरूले अब यो गाउँ छोड्ने, लगाएको खानेकुरा खान नपाउने अवस्थाहरू चाहिँ सिर्जना भइरहेको छ। ओ बाँदरै बाँदर छ त्यता तलतिर कति हो कति, त्यो कुरै नगरौँ, त्यस्तो छ है बाँदरहरू। सुन्तला खाइरहेको छु। अब यसलाई मैले बोलेर त केही पनि हुनेवाला छैन। स्थानीय सरकारहरू होइन हुन्छ नि त ठाउँ ठाउँमा स्थानीय सरकार, तिनीहरूले चाहिँ अब यो विषयमा अलिकति ध्यान दिनुपर्ने हो। अब के लाग्छ त होइन, के लाग्छ, त्यही हो कुरा। आफै खेद्ने, योभन्दा बोल्ने भन्दा बरु आफ्नो बारीमा आफै लौरो टेकेर दिनभरि बस्ने, बाँदर खेद्ने, त्यही हो बेस्ट उपाय नै त्यही हो। ए यो चाहिँ बाँदरले गरेको हनी भन्छ। यहाँ आलु छैन, यो आलु खनिसक्यो र पनि हेर्दा खोतालेको ठाउँ ठाउँ कति खोतालिरहेको कति। ए अँ अँ ए ए ए ए ए कति हो कति देख्न सक्नुहुन्छ। यहाँ आलु थियो भने के हुन्छ हालत, अलिअलि एक दुईवटा बोट देख्दा त्यसरी खोताल्छ। तल बाँदर चाहिँ। प्रब्लम चाहिँ के आइदियो भने आजको भिडियोमा यहाँनिर नाकमा चाहिँ घाउ थियो क्या मेरो बिहानै, अनि भिडियो स्टार्ट गरेको यताउति गर्दाखेरि पुरै रातो देखिरहेको छ, ब्लड देखिरहेको छ क्या, ब्लड जस्तो के घाउ छ, अनि त्यो ब्लड जस्तो देखिएछ यहाँनिर घाउ छ, कति दिन भइसक्यो अनि के हुँदैन, के भयो, यो हल्का निको हुँदैछ अहिले चाहिँ। अनि ब्लड जस्तो देखिरहेको छ। त्यो हुँदा के हुन्छ भने अब युट्युबले स्ट्राइक भेज्न पनि सक्छ। अब ब्लडहरू त्यता त्यस्तोहरू देख्न नहुने खिलाफ हो, ब्लडहरू बगिरहेको, काटिएको एक्सिडेन्ट हुँदा ब्लडहरू बगिरहेको त्यस्तो देख्यो भने चाहिँ एकदम हालिदिन्छ स्ट्राइक भन्ने छ। अब त्यसलाई म ब्लर पनि गर्न सक्छु, अथवा त्यो पार्ट पनि काट्न सक्छु। जे गर्छु एडिट गर्दा गर्छु है त साथीहरू। तपाईँहरूले अब तर म ब्लरै गर्छु किनभने काट्यो भने त नराम्रै हुन्छ नि त, त्यही भएर। So guys, today is Friday, आजै भुइँचालो गयो, आजै फ्राइडे। आज फ्राइडेको दिन चाहिँ हाम्रो व्यापार बिजनेसहरू पनि छ। भोलि शनिबारको लागि आलुहरू यताउति धनियाँ मुलाहरू छ, यहाँ पाकिरहेको छ तरकारी। अनि यसैको साथमा के होस् लाग्यो आज भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
भन न।
आजलाई भिडियो इन गरौँ, भ्लग इन गरौँ। भोलि नयाँ दिन, भुइँचालो आएन भने बाँचियो भने भोलि नयाँ दिन नयाँ सुरुवात लिएर फेरि उपस्थित नै हुनेवाला छु, हुनेछु। त्यति भन्दै thank you so much for watching, subscribe गर्नु होला।